नमस्कार, स्वागत छ तपाईलाई आजको यस नयाँ भिडियोमा। साथीहरू, तपाईले पनि आफ्नो क्षेत्रको वास्तविक मतको नमुना पत्र डाउनलोड गर्न चाहनुहुन्छ, कसरी गर्ने? आजको यस भिडियोमा मैले तपाईलाई जानकारी दिनेछु। यदि तपाईले पनि डाउनलोड गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। त्यसपछि यस सर्च बारको अप्सनमा क्लिक गरिदिनु होला र यहाँबाट तपाईले क्लिक गर्नुहोला। त्यसपछि सर्च गर्नुहोला। यसमा लेख्नुहोला election.gov.np। यति तपाईले यसमा लेख्नुहोला, लेखेर चाहिँ सर्च गरिदिनु होला। सो मैले चाहिँ यहाँबाट बस सर्च गरिदिन्छु, हेर्न सक्नुहुनेछ। त्यसपछि यस्तो इन्टरफेस आउँछ, यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ। यस प्रकारको इन्टरफेस यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ। अफिसियली वेबसाइट खुलेर आइसकेको छ। अब यहाँ तपाईले हेर्न सक्नुहुनेछ माथि निर्वाचन आयोग नेपाल, तल हेर्न सक्नुहुनेछ इन्टर वेबसाइट, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब तपाईको यस्तो इन्टरफेस खुलेर आउँछ। यसमा चाहिँ तपाईले एकछिन वेट गर्नुहोला। त्यसपछि तपाई हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस, यसमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस आउँछ, त्यहाँबाट थ्री डटमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईको यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। यहाँ हेर्न सक्नुहुनेछ तल प्रतिनिधि सभा सदस्य निर्वाचन 2082, यसमा क्लिक गर्नुहोला। अनि यहाँ क्लिक गरिसकेपछि अब तपाईको यस्तो इन्टरफेस आउँछ, यहाँबाट तपाईले तल आउनुहोला र यहाँबाट तपाई तल आइसकेपछि हेर्न सक्नुहुनेछ वास्तविक मतपत्रको नमुना, यसमा चाहिँ क्लिक गर्नुहोला। यहाँ मैले चाहिँ क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसकेपछि अब यस्तो इन्टरफेस यहाँबाट खुलेर आउँछ र साथीहरू यस प्रकारको इन्टरफेस आउँछ। यहाँबाट तपाई हेर्न सक्नुहुनेछ प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 वास्तविक मतपत्रको नमुना। अब यहाँबाट साथीहरू हेर्न सक्नुहुनेछ कोशी प्रदेश, त्यसै गरी यहाँबाट तल आउनुहोला। 7वटै प्रदेशको यहाँ दिएको हुन्छ। अब यसमध्ये तपाईको कुन जिल्ला कति नम्बर प्रदेश रहेको छ र कति नम्बर क्षेत्र रहेको छ यहाँबाट आफै खोज्नुहोला र यहाँबाट हेर्न सक्नुहुनेछ। मैले चाहिँ आफ्नो यहाँबाट खोज्छु, हेर्न सक्नुहुनेछ। मेरो चाहिँ सर्लाही क्षेत्र नम्बर 4 रहेको छ। सो मैले यहाँबाट यसमा क्लिक गरिदिन्छु र यहाँ मैले चाहिँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहुन्छ भने तपाईको अब यस प्रकारको इन्टरफेस आउँछ र हेर्न सक्नुहुनेछ तपाईको वास्तविक मतपत्रको नमुना। र अब यसलाई चाहिँ तपाईले डाउनलोड गर्नको लागि माथि थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको डाउनलोडको अप्सन आउँछ, त्यसमा क्लिक गरेर यसलाई चाहिँ डाउनलोड गर्न पनि सक्नुहुनेछ।